नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। कार्यक्रम ज्योतिष विज्ञानमा ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने प्रयास गर्छौं। आज पनि उपस्थित भएका छौं म प्रस्तोता तुलसी भारद्वाज निरौला। हामी आज कार्यक्रममा विशेष गरेर दुईवटा कुरा लिएर आएका छौं र सधैँ जस्तै तपाईका चिना कुण्डली भ्याएसम्म हामी हेर्छौं। दुईवटा मूल विषयहरू चाहिँ कुरा के रहेको छ भने गोत्र कति धेरै महत्त्वको रहेको छ। एकजना साथीले हामीलाई सोध्नु भएको छ, त्यो गोत्रको बारेमा केही कुराकानीमा जोडिन्छौँ। किन, कसरी, थाहा छैन भने के गर्ने, यसको महत्त्व के हो, यसका बारेमा चर्चा परिचर्चा गर्नेछौँ भने जग्गा जमिन किन्ने क्रममा कतापट्टि किन्ने, के गर्ने भन्ने कुराकानी हामी जोड्ने प्रयास गर्छौँ आजको कार्यक्रममा। कार्यक्रमलाई अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भन्ने विश्वासका साथमा कुराकानीलाई जोड्दैछौँ। सुरुवात गर्छौँ तपाईँको जिज्ञासाको समाधान तर्फबाट। हामीलाई जिज्ञासा पठाउनु भएको छ नीरज पौडेल भनेर लेख्नुहुन्छ र नीरज पौडेलज्यूको जन्ममिति हामीले यहाँ राखेका छौँ। 2051 साल असार महिनाको 19 गते 4:55 जन्म समय, बिहानको जन्म समय हो। राम्रो नराम्रो के छ कसो छ मलाई बताइदिनु होला भनेर उहाँले लेख्नु भएको छ। हामीलाई तपाईँले आफ्ना जिज्ञासाहरू सोध्न सक्नुहुन्छ, हाम्रो युट्युब च्यानलमा कमेन्ट लेख्न सक्नुहुन्छ, तुलसी गुरु भनेर युट्युबमा जान सक्नुहुन्छ अनि हामी क्रमैसँगले भ्याएसम्म जिज्ञासाका समाधान खोज्ने प्रयास गर्छौँ। वा हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरबाट पनि तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। हामी नीरजज्यूको कुराकानीमा जोडिने प्रयासमा छौँ। सबै कुरा बताइदिनु होला, राम्रोसँगले बताइदिनु होला, यस्तो यस्तो लेख्नु भएको छ। र तपाईँको जन्ममिति चाहिँ 19 गतेको उज्यालो भएको छैन वा आइतबारको उज्यालो भएको छैन भन्ने अर्थमा हामीले बुझेर अगाडि बढिरहेका छौँ। र तपाईँको जन्ममितिका आधारमा ल अथवा ला नाम, लक्ष्मण वा लावण्य यस्तो नाम, ललित यस्तो नाम आउँछ र आषाढ कृष्ण दशमी जन्मतिथि आउँदैछ। यो कुराकानी रहेको छ भने यो चिना हो, पूर्ण चिना र देवगणको हुनुहुन्छ, ल अथवा लाको नाम हो र ग्रहहरूको अवस्थितिले गर्दा सूर्य र चन्द्रमा शीघ्र गति र मङ्गल बुध दुईवटा मार्गी मार्गोदय रहेका छन् भने एउटा गुरु बृहस्पति वक्र रहेको छ। वक्र बृहस्पति रहेपछि कुरा के हुन्छ भने यो शुभ ग्रह हो। शुभ ग्रह वक्री हुनु बढी राम्रो हो। क्रूरा वक्री महत क्रूरा वक्रणस्थो महतवरिया, सौम्या वक्री महत सौम्या वक्रणस्थो महतवरिया, यसरी बताउँछ। वक्र शुभ ग्रह हुँदाखेरि बलवान पनि बढी, शुभ पनि बढी, यस्तो फल दिँदैछ तपाईँलाई। र यो शुभ फल कहाँबाट दिँदैछ भन्ने कुरा पनि हामी जोड्ने प्रयास गर्यौँ। दशम स्थानको मालिक ग्रह बृहस्पति पञ्चम स्थान विद्यामा गएर बसेको छ, भनेको कर्मको मालिक ग्रह बृहस्पति विद्यामा गएर बसेको छ र सँगसँगै सप्तम स्थानको मालिक ग्रह बृहस्पति विद्यामा गएर बसेको छ। तपाईँभन्दा श्रीमतीको, तपाईँको आफ्नो श्रीमतीको एकाडेमिक क्वालिफिकेसन वा पढाइ राम्रो हुने, विवाहभन्दा पछाडिका दिनमा भाग्य चम्किने, यस्ता किसिमका कुराकानी जोड्छ। र मङ्गल ग्रहले तपाईँको कुण्डलीमा व्यय द्वादश स्थानमा बसेका कारणले गर्दा यो चाहिँ माङ्गलिक दोष बनाएको छ। लग्ने व्यय च पाताले चाष्टमे कुजे पत्नी हन्ता स्वभरतार भर्ता भार्या न संशय भन्ने एउटा सूत्र लाग्दछ। यसले चाहिँ दुई विवाह हुन्छ कि विवाहभन्दा पछाडि अलिकति टकराव हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुराका लागि पनि अलिकति चनाखो रहनुपर्छ। विवाह ढिलो नगर्नु, चिना हेराएर विवाह गर्नु र तपाईँको चिनामा कुण्डलीमा माङ्गलिक दोष रहेका कारणले गर्दा दोष शान्ति गर्नका लागि एउटा शान्ति विधि हुन्छ। विवाहको दोष हटाउनका लागि त्यो शान्ति विधि गरेर मात्रै विवाह गर्नु राम्रो हुन्छ। यो कुराकानी रहेको छ। र त्यो चाहिँ केटो मान्छेको लागि विवाहको शान्ति गर्नका लागि अर्क विवाह भन्ने गरिन्छ भने केटी मान्छेको लागि विवाहको दोष शान्ति गर्नका लागि कुम्भ विवाह भन्ने प्रचलन रहेको छ। दुई विवाह नहोस् भन्नका लागि पहिलो विवाह आँखसँग वा कुम्भसँग, दोस्रो विवाह मात्रै मान्छेसँग गर्ने प्रचलनको कुराकानी हो यो। यो कुराकानी बुझेर चिना हेराएर मिलान गरेर अनि मात्रै विवाहमा अग्रसरता देखाउनु भयो भने राम्रो हुन्छ। अर्को कुरा रहेको छ स्थान दोष करो जीवः भन्ने सूत्र लाग्दछ। यहाँनिर सन्तान भन्ने कोठामा स्थान दोष गरेका कारणले गर्दा सन्तान सन्तति जन्माउने क्रममा तपाईँले ढिलो गर्नु हुँदैन। ढिलो हुने बित्तिकै त्यहीँनिर बसेको राहुले यस्तो जिद्दी सन्तान जन्मन्छन्, ठेग्न गाह्रो हुने खालका सन्तान जन्मन्छन्। यो कुरा विचार गर्नुहोला। अब हामी अर्कोपट्टि जान्छौँ। शुक्र ग्रह 4 को अङ्कमा चन्द्रमाको घरमा, चन्द्रमा 1 को अङ्कमा मङ्गलको घरमा, मङ्गल शुक्रको घरमा। तरल पदार्थ, सेतो चिज, पृथ्वीबाट उत्पन्न भएको चिज, यस्तो खालको चिजको व्यापार व्यवसाय राम्रो हुन्छ सामान्य दृष्टिकोणले भने। अर्को शनि ग्रह भाग्य भन्ने कोठामा स्वगृही रहेको छ। धातु सुन, चाँदी, तामा, पित्तल, फलाम, यी मध्येमा फलाम झन धेरै अत्यन्त धेरै राम्रो भन्ने बताउँछ तपाईँका लागि। यो कुरा रहेको छ कुण्डलीको भने। अब कलत्र सौख्यादि नवमांश लग्नात् भन्छ। श्रीमतीको सुख सुविधा कति पाउँछ त यो व्यक्तिले भनेर नवमांश कुण्डलीबाट हेर्नु भनेको छ। नवमांश कुण्डलीमा बृहस्पति लग्नमा 10 को अङ्कमा नीच बसेको छ। त्यस अर्थमा पनि लग्न कुण्डलीको अघिको त्यो विवाहसँग सम्बन्धित कुरामा दोष छ, सावधान रहनु भन्ने कुरा यो नवमांश कुण्डलीले पनि पुष्टि गरेको छ। अनि स्याद्वादशांशके पितृमातृ सौख्यम, आमा र बुवाको सुख र सुविधा हेर्नका लागि द्वादशांश कुण्डली हेर्नु भनेर बताउँछ। द्वादशांश कुण्डलीमा सप्तम स्थानमा शुक्र ग्रह स्वगृही भएर बसेको छ। यो विशेष राम्रो कुरा हो। बुवाको कोठामा चन्द्रमा बस्नु, आमाको कोठामा बृहस्पति बस्नु अत्यन्त राम्रो। आमा बुवालाई मैले सुख दिनुपर्छ, सुख सुविधा राख्नुपर्छ, आमा बुवाले भनेको मान्नुपर्छ भन्ने कर्तव्य परायण मस्तिष्क तपाईँको रहेको छ, होइन? यो राम्रो कुराकानी हो। अब विवाहका लागि अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ चन्द्रमा राशि कुण्डलीबाट दिने गरिन्छ। यस अर्थमा तपाईँले विवाह गर्दाखेरि कहिले पनि जन्म महिनामा कसैले पनि विवाह गर्नु हुँदैन र तपाईँका लागि मङ्सिर महिना विवाहका लागि बार्नु पर्ने महिना हो, त्योभन्दा भिन्न महिनामा विवाह गर्दा राम्रो हुन्छ। छोरो मान्छेको लागि विवाहका लागि जोडी वर्ष बढी मात्रामा राम्रोमा, छोरो मान्छेको लागि विवाहको लागि बिजोडी वर्ष राम्रो मान्छ भने छोरी मान्छेका लागि विवाहका लागि जोडी महिना राम्रो मान्छ। यो कुराकानी रहेको छ भने सँगसँगै तपाईँको चिनामा कुण्डलीमा अहिले चल्दै गरेको दशा कस्तो चल्दैछ यो कुराकानी राख्ने प्रयास गर्छौँ। सूर्य ग्रहमा अहिले शुक्र अन्तर्दशा चल्दैछ 78 सालको 11 महिनाको 26 गतेसम्म। सूर्यमा शुक्र अन्तर्दशा चल्दा हुन्छ के, गर्नुपर्छ के, त्यो कुराकानी जोड्ने प्रयास गर्छौँ। सूर्यमा शुक्र जले द्रव्याप्ति मायासम कुस्त्रीजन निसेवणम शुष्क संवादमाप्नोति रवेरन्तर्गते भृगौ, यो बताएको छ। सूर्यको दशामा शुक्रको अन्तर्दशा पर्न गएमा अचानक पानीमा पैसा मिल्न जान्छ, दुष्ट स्त्रीसँग सङ्गत हुन जान्छ र शुष्क संवाद पनि हुन्छ, यसरी बताएको छ तपाईँको अहिलेको दशामा। र यस्तो दोष नरहोस्, राम्रो होस् भन्नका लागि के गर्ने भन्छ शास्त्रले भने फेरि श्वेताम गाम महिषीम दद्यात, सेतो गाई र भैँसीलाई केही खानेकुरा खान दिनु, रुद्रजाप्यम च कारयेत, शिवजीको मन्त्र जप गर्नु, ततः शान्तिमवाप्नोति, त्यसपछि शान्ति प्राप्त हुन्छ, शङ्करस्य प्रसादतः, भगवान श्री शङ्करको प्रसादले तपाईलाई शान्ति हुन्छ भनेर बृहत पाराशर होरा शास्त्रको 53 अध्यायको 73 श्लोकले यसरी तपाईँको आधिकारिक रूपमा बताएको छ। यति कुराकानी जोड्यौँ तपाईँका लागि। यहाँ धेरै कुराहरू हामीले बताउने प्रयास गरिरहेका हुन्छौँ। धेरै साथीहरूको फल दोष गुण दोष देखाउने प्रयास गरिरहेका हुन्छौँ। प्रयास गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ। अब हामी दोस्रो जिज्ञासा लिन्छौँ। हामीलाई दोस्रो जिज्ञासा हामी लिने प्रयासमा यो गोत्रको कुरा एकजना साथीले हामीलाई सोध्नु भएको छ। गुरु, गोत्रको महत्त्व कति छ? गोत्र भन्न के हुन्छ गुरु लेख्नु भएको छ। भन्न नआएमा भनेको हो कि गोत्र थाहा नभएमा भन्न खोज्नु भएको हो के हो? ठिक छ, हामी जोड्छौँ। गोत्र अत्यन्त महत्त्वपूर्ण कुरा हो यो, र यो जिनसँग हाम्रो जिनोटाइप एन्ड फेनोटाइप भन्छ, जिन क्रोमोजोमसँग सन्दर्भ जोड्ने गोत्र हो। अनि यसलाई विज्ञानको भाषामा भन्ने हो भने अहिले पछिल्लो समयमा जीव विज्ञानमा क्रसिङ गर्दाखेरि पनि अत्यन्त नजिकका हाडनाता लाग्ने पशुपक्षीको क्रस नगरेर टाढा टाढाबाट ल्याएर क्रस गर्ने प्रचलन रहन्छ। यो चाहिँ हाडनातामा पर्यो भने जन्मने शिशु नेक्स्ट जेनेरेसन, थर्ड जेनेरेसन भनेर बताउँछ। नाति पनाति चाहिँ राम्रा जन्मदैनन् अथवा तिनमा कुनै कुनै विकलाङ्गता आउन सक्छ भनेर टाढाबाट गर्ने कुरा गरिएको छ। क्रस गर्दाखेरि पनि यो जीव विज्ञानको कुराकानी जोड्यौँ हामीले। यसमा चाहिँ विकासवादका सिद्धान्तका प्रतिपादक चार्ल्स डार्विनले यस किसिमको कुराहरू प्रतिपादन गर्नुभएका कारणले गर्दा त्यो कुरालाई हो रहेछ भनेर आत्मसात गरेर अनि टाढाको जीव जन्तु ल्याएर क्रस गर्ने प्रचलन रहेको छ जीव विज्ञानमा। अब यहाँ कुरा हौँ, त्यस्तै कुराकानी हो। यहाँ पनि नजिकको हाडनाताबाट यदि झुकिएर नजानी केही भएर बाई चान्स विवाह हुन गयो भने जन्मने सन्तान सन्तति विकलाङ्ग जन्मन सक्ने, नदेख्ने, नबोल्ने, नसुन्ने, नहिँड्ने, सुस्त यस्ता किसिमका जन्मन सक्छन्। यस अर्थमा गोत्र थाहा पाउनु अत्यन्त राम्रो हुन्छ। आफ्नो गोत्र, मावली गोत्र यो चाहिँ बार्नु नै राम्रो हुन्छ। गणगोत्र भनेर बताइन्छ, त्यहाँनिर अर्को गणगोत्र भन्ने हुन्छ, त्यहाँ पनि विशिष्टता रहेका खण्डमा, बार्न सकेका खण्डमा बढी मात्रामा राम्रो रहन्छ। फेरि पनि जोड्यौँ यहाँनिर। अहिले पछिल्लो समयमा हामी स्कुलमा कलेजमा पढ्ने साथीभाइलाई आफ्नो गोत्र थाहा हुँदैन। गोत्र थाहा नहुनु भनेको विशेष ठुलो दोष हो र गोत्र थाहा नभएपछि प्रेम प्रसङ्ग पर्ला, लभ पर्ला, अनि आफ्नै दाजुभाइ दिदीबहिनीसँग लभ परेर पछि कुरा बिग्रन सक्छ। यस अर्थमा गोत्र थाहा पाउनु विशेष राम्रो हुन्छ। हो, कहिलेकाहीँ थाहै भएन भने काश्यप गोत्र भन्दा हुन्छ, तर विवाह गर्ने क्रममा चनाखो रहेर आफ्ना भर्सक नजिकका नाता नलाग्ने व्यक्तिहरूसँग विवाह गर्नु राम्रो हुन्छ भने गोत्रको महत्त्व फेरि पनि जोड्यौँ। आमाको 23 23, बुवाको 23 क्रोमोजोमहरू भेला भएर जन्मिने क्रममा आमाको गुण र बुवाको गुण भेला भएर जन्मिने सन्तान सन्तति जन्माउने हो भने अलग गोत्रबाट जन्माउनु पर्छ। अलग अलग गोत्र नमिलिकन, आमा मावली बुढा मावली नमिलिकन। तर यदि आमाको पनि दोष बुवाको पनि दोष भेला भएर जन्माउने हो भने गोत्र विचार नगरे पनि हुन्छ। यस अर्थमा हामीले फेरि पनि जोड्यौँ, सन्तान सन्ततिको शारीरिक र मानसिक सुख सुविधा प्रगति उन्नति चाहनुहुन्छ यदि भने गोत्र बेलैदेखि आफ्ना सन्तान सन्ततिलाई बताउने गर्नुहोस्, थाहा पाउने खालको वातावरण बनाइदिनुहोस्। हाम्रो गोत्र यो हो भन्ने कुरा सानैदेखि उनीहरूको कानमा मस्तिष्कमा राखिदिनु राम्रो हुन्छ। सगोत्रमा विवाह गर्नु, सगोत्रमा विवाह भयो भने ठुलो ठुलो दोष हुन जान्छ। यस अर्थमा कुराकानी रहेको छ। अन्य धेरै कुराहरू हुन्छन्। गोत्रको महत्त्व यति मात्रै विवाहको लागि मात्रै नजोडिएर दान दक्षिणा गर्ने क्रममा पनि सगोत्रमा नगर्नु यसरी बताइन्छ। दाजुभाइ दिदीबहिनी स्वसरह मान्नु त्यहाँ पनि बताइन्छ। यो कुराकानी रहेको छ। यसका अन्य पहलुहरू पनि रहेका छन्। हामीले यो एउटा विषय प्रसङ्ग लिएर आज गोत्रका बारेमा कुराकानीमा जोड्यौँ। अब हामी दोस्रो जिज्ञासा लिन्छौँ। हामीलाई दोस्रो जिज्ञासा पठाउनु भएको छ त्रिलोचन देवकोटा भनेर लेख्नु भएको छ। उहाँको जिज्ञासा राख्दैछौँ र त्रिलोचनज्यूले हामीलाई लेख्नु भएको छ, 2027 साल जेठ महिनाको 20 गते रातिको 10:15 दाङको जन्मको, दाङ जिल्लाको जन्म भनेर लेख्नु भएको छ। र उहाँको जिज्ञासा रहेको छ, मैले अहिलेसम्म दुःखमै छु, तर कुल पितृ र काली र शङ्करजीको कृपाले हाँसेको छु। आफ्नैबाट बर्बाद बनाए गुरु किन होला, अब कस्तो छ जिन्दगी भनेर लेख्नु भएको छ। यहाँनिर कुराहरू जोड्ने प्रयास गर्छौँ। तपाईँको आफ्नो भोगाई, आफ्नो चिन्तन र आफ्नो सोचाइमा कहिलेकाहीँ नजिकको अवस्था आउन सक्छ, कहिलेकाहीँ त्यो नआउन पनि सक्छ। तपाईँको जन्ममितिले हामीलाई बताइरहेको छ चिनामा ज्येष्ठ कृष्ण चतुर्दशीको दिनमा जन्मनु भएछ। कृष्ण पक्षको चतुर्दशी तिथिमा जन्मनु व्यक्तिका लागि जन्मकालिक समयका आधारमा दोषयुक्त मान्छ शास्त्रले। जीवनमा एक पटक चतुर्दशी दोष शान्ति गर्नुपर्छ, त्यो गर्नुभयो कि भएन यो कुराकानी रहन्छ। कृष्णाम चतुर्दश्याम गेयम जन्म शुभप्रदम शान्त्या भवति कल्याणम यसरी बताउँछ। कृष्ण पक्षको चतुर्दशीमा जन्मनु अशुभप्रद हुन्छ, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर एक पटक गर्ने कुरा हो, गर्नुभयो कि भएन यहाँनिर कुराकानी जोड्यौँ हामीले। अब यहीसँग जोडेर अगाडि बढ्छौँ हामी। तपाईँको चिनामा कस्तो कुरा रहेको छ भने अरू फलहरू कस्तो रहेको छ।
डर लाग्न सक्ने, नकारात्मक सोच चिन्तनहरू विकास हुन सक्ने, मस्तिष्कमा गणका आधारमा राक्षस गण छ तपाईँको, यीबाट नाम छ र ग्रहहरूका अवस्थितिका आधारमा कुन कुन ग्रह कति बलवान छ, जैमिनी सूत्र, जैमिनी ऋषिले अधिक अंश भएको ग्रह चाहिँ आत्मकारक हुन्छ भनेर बताउनुहुन्छ। बुध ग्रह अधिक अंशमा 25 अंशमा रहेको छ, आत्मकारक रहेको रहेछ। यसो हुँदाखेरि बोलीसँग वाणीसँग जोडिएको काम कारवाही व्यापार व्यवसाय तपाईँका लागि राम्रो हुन्छ। बोल्ने, वकालत गर्ने, पढाउने, परामर्श दिने, ट्युसनहरू पढाउने वा केही पनि गर्ने, प्रवक्ता, कुनै पनि कम्पनीको म्यासेन्जर हुन्छ नि, सूचना प्रवाह गर्ने सूचना अधिकारी, यस्ता किसिमका कामहरू राम्रो हुन्छ कि भन्ने संकेत गरेको छ। तर शशिज चतुर्थ विफला भवति भन्ने एउटा सूत्रले बुध ग्रहलाई चतुर्थ स्थानमा बस्नु विफल हुन्छ भनेर त्यो त्यत्रो उत्कृष्ट कुरा गरेन त्यो कुरालाई। अब अर्कोतिरबाट उत्कृष्टता हामी खोज्ने प्रयास गर्छौँ। शुक्र ग्रह कर्मको मालिक भएर बसेको छ र विद्या स्थानको मालिक भएर बसेको छ, विदेश यात्राको पनि योग बनाउँदो रहेछ र सँगसँगै मामा, माइजू, सानीमा, ठुलेमा उहाँहरूसँग मिलेर काम गरेका खण्डमा राम्रो हुन्छ कि भन्ने संकेत गर्दो रहेछ। बृहस्पतिको पूर्ण दृष्टि, नवम स्थानको पूर्ण दृष्टि पनि परेको छ, त्यहाँबाट सल्लाह सुझाव लिँदाखेरि पनि राम्रो हुन्छ भनेर जोडेको छ। अब आफ्नाबाट कसरी कुरा बिग्रियो भन्ने कुरामा चाहिँ यहाँनिर नि बृहस्पति छ दाजुभाइको कोठामा, आमाको ठाउँमा शनि नीच बसेको रहेछ, बुवाको कोठामा बृहस्पति, यहाँ केही तुक छ, यहाँनिर केही केही तुक छ। तपाईँले भने अनुसारले स्थान दोष करो जीव भन्छ, स्थान दोष गर्छ जीव बृहस्पतिले भन्ने संकेत थोरै गरौँ। शत्रुको घरमा बृहस्पति बसेको छ, यसले आफ्नाले धोका दिने, आफ्नाबाट पीडा पाइने यो कुराकानी जोडेको छ बृहस्पतिबाट। अब यस्तो स्थितिमा तपाईँले अघि बताए अनुसारले भगवानको कृपा लिने, भगवानलाई सम्झिने, भगवानले हेर्नुहुन्छ, पूर्वार्ध हेर्नु भएन भने उत्तरार्ध हेर्नुहुन्छ, उत्तरार्ध हेर्नु भएन बुढेसकाल हेर्नुहुन्छ, यो कुराकानी राख्यौँ। सँगसँगै अब दशाको आधारमा अहिले तपाईँलाई के दशा चल्दैछ त्यो कुरा पनि राख्छौँ र उपाय के गर्नुपर्छ त्यो कुरा पनि राख्ने प्रयास गर्छौँ। कुनै औँठीहरू, लकेटहरू केही लाउनु भएको छ कि छैन, त्यस्तो चिजहरू लाउनु भयो भने पनि त्यसले पनि केही न केही सहायता गर्दछ। र सँगसँगै अहिले तपाईँलाई चल्दै गरेको दशा चाहिँ गुरु बृहस्पति महादशाभित्रमा अनि 9 महिनासम्म चन्द्रमा हो, कति राम्रो रहेछ। अहिले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, केही नयाँ व्यापार व्यवसाय सुरु गर्नुभयो भने राम्रो हुँदो रहेछ। बृहस्पति महादशामा चन्द्रमा अन्तर्दशा चल्दैछ, त्यो बेलामा बृहस्पति अन्तर्दशामा चन्द्रमा अन्तर्दशा साह्रै धेरै राम्रो कुराकानी गर्छ। स्त्री कृतोत्साह मैश्वर्यम राजप्रेति सुखावहम दिव्य वस्त्र विभूषाप्तिम चन्द्रे जीवदशान्तरे, कति राम्रो कुराकानी गरेको छ। बृहस्पतिको दशामा चन्द्रमाको अन्तर्दशा छ भने स्त्रीद्वारा उत्साह प्रदान हुन्छ, ऐश्वर्य हुन्छ, राजप्रीति हुन्छ, सरकारी जागिरहरू, सरकारी टेन्डरहरू पर्न सक्ने सम्भावना राख्दछ, सुखको उपलब्धता हुन्छ, महँगा वस्त्र गरगहनाको प्राप्ति हुन्छ। यति धेरै राम्रो कुराकानी गरेको छ। यदि अहिलेको समयमा यस्तो राम्रा कुराहरू भएका छैनन् भने तपाईँ प्रयास गर्नुहोला। तद्दोष परिहारार्थम, दोष कटाएर शुभ फल प्राप्त गर्नका लागि दुर्गा पाठम च कारयेत, दुर्गा देवीको पाठ गर्नुहोला। तपाईँलाई अचाक्ली धन सम्पत्ति, टेन्डरहरू पर्न सक्ने, जागिरहरू पाउन सक्ने, ठुल्ठुलो पद प्रतिष्ठा प्राप्त गर्न सक्ने बेला यो हो, अहिले नै प्रयास गर्नुहोला। र सँगसँगै तपाईँको कुण्डलीमा के लगाउँदा राम्रो हुन्छ यो कुराकानी जोड्ने प्रयास गर्यौँ हामीले। तपाईँको मकर लग्न रहेको छ, राशि वृष रहेको छ। मकर लग्न भएको व्यक्ति र वृष राशि भएको व्यक्तिले के लगाउँदा राम्रो हुन्छ यो कुराकानी जोड्ने प्रयास गर्यौँ। मकर लग्न वृष राशि, नीलम भन्ने एउटा चिज हुन्छ, निलो निलो किसिमको चिज हुन्छ, यसले तपाईँलाई जुक्तिपूर्ण युक्तिपूर्ण सोच अनि जागर दिन्छ, जुक्ति युक्तिपूर्ण। अब कतिपय अवस्थामा होइन नीलम त नीच मङ्गलको नीच छ शनि, त्यसको लगाउने कि नलगाउने भन्ने कुरा पनि हुन्छ। तर लग्नेश हो शनि, लग्नेश आफैमा कमजोर छ, द्वितीयेश हो धनेश हो शनि, त्यही आफैमा कमजोर छ। यो राम्रो ठाउँको मालिक ग्रह बलवान हुनुपर्नेमा कमजोर भएका कारणले गर्दा नीलम चिज तपाईँलाई अत्यन्त राम्रो हुन्छ, निर्णय क्षमता अनि सँगसँगै तपाईँको जागर, एकरूपताको जागरका लागि यो चिज लगाउनु राम्रो हुन्छ, सल्लाह गरेर लगाउनु भयो भने राम्रो हुन्छ।
हामी सुरुमा जिज्ञासा लिन्छौँ। हामीलाई जिज्ञासा पठाउनु भएको छ विकास भण्डारी भनेर लेख्नुहुन्छ। उहाँको जिज्ञासा अलग किसिमको जिज्ञासा रहेको छ, यो हेर्ने प्रयास गर्छौँ। तुलसी गुरु नमस्कार, म धरानबाट, पैसा फसेको 27 मन्थ भयो, साइप्रसको भिसा दिन्छ भन्यो, भिसा दिएको त डुप्लिकेट परेछ अरे, भिसा थाहा भएन गुरु, पैसा जति एकाउन्ट खातामा आइएमईमा पैसा हालिदिए, जो भिसा दिएन मान्छे चाहिँ इन्डिया बस्दो रहेछ अरे। यसरी लेख्नु भएको छ। यो नेपालीमा लेखियो भने हामीलाई पढ्न सजिलो हुन्छ। यो अङ्ग्रेजीको नेपालीमा हिज्जेमा लेखिएको छ, रोमनमा। गुरु, त्यसको मान्छेले पैसा रिसिभ गरेको त्यो पैसा उठाउन सकिन्छ कि नै? सकिन्छ कै गर्दा पनि, सकिएन केही गर्दा पनि, यसरी लेख्नु भएको रहेछ। उहाँले जिज्ञासा भन्दा पनि एउटा दुखेसो जस्तो रह्यो यहाँ। तर पनि हामीले के कुरा जोड्छौँ भने कुनै पनि व्यक्ति तपाईँहरूको रुपियाँ पैसा फँसेको छ, केही भएको छ भने हामी कहाँ ज्योतिष शास्त्रमा वा माता वा केही कुरामा विश्वास राख्नुहुन्छ, भगवान वा कृपा भन्ने कुरामा केही कुरामा विश्वास राख्नुहुन्छ भने एउटा विशेष उपाय रहेको छ, विशेष नै उपाय रहेको छ। त्यो व्यक्ति सम्झिने, चारवटा लड्डु ल्याउने, साँझमा बिहिबारको दिनमा वा औँसीको दिनमा साँझमा चौबाटोमा गएर ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः भनेर चारवटा कुनामा एउटा एउटा लड्डु फ्यालिदिने र त्यो पैसा लाने व्यक्तिलाई सम्झेर सम्झेर आउने, घरमा मजाले हात खुट्टा धोएर मजाले आराम गर्ने, सुत्ने, सबै कुरा आफ्नो खाने के के काम छ सबै गर्ने, तर मोहिनी देव्यै नमः भन्ने नछोड्ने वा सम्झिरहने, त्यो व्यक्तिलाई सम्झिरहने र उसलाई औडा हुन्छ, मनमा औडा औडा यति औडा हुन्छ, सपनामा पनि देखेर मोहिनी माताले त्यो पैसा तिरिनस् भने तेरो सत्यनाश हुन्छ, बिग्रिन्छ, के हुन्छ कसो हुन्छ भनेर उसलाई औडा भएर पैसा दिउँ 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 जस्तो हुन्छ र पैसा दिन आउँछ भन्ने एउटा उपाय रहेको छ। यो सरल किसिमको उपाय हामीले यहाँनिर बतायौँ। यो उपाय गर्न सक्नुहुन्छ अन्य साथीभाइले पनि र पैसा उठाउन सक्नुहुन्छ। यो एक विशिष्ट किसिमको, प्रामाणिक किसिमको र हामीले धेरै पटक प्रयोग गरेको विधि हो, पैसा उठाउने विधि। किन हामीसँग प्रहरी प्रशासन वा हतकडी वा मुद्दामा मिलाको कुराकानी होइन। ज्योतिष शास्त्रले दिने उपचार पद्धति यसै किसिमका हुन्छन्। भगवानसँग कृपा खोज्ने, पितृसँग कृपा खोज्ने, आशीर्वाद खोज्ने, यस किसिमका उपचार पद्धति रहेका हुन्छन्। यो कुराकानी जोडौँ। अब हामी दोस्रो जिज्ञासा लिन्छौँ। हामीलाई दोस्रो जिज्ञासा लेख्नु भएको छ, गुरु नमस्कार, म घर जग्गा किन्न मन गरिरहेछु, मलाई कुन दिशा, कुन मोहडा, कति क्षेत्रफलको लिँदा ठिक उपयुक्त होला बताइदिनु भए आभारी हुने थिएँ भनेर लेख्नु भएको छ। अब यहाँनिर कुराकानी के जोड्छौँ भने तपाईँको नाम, जुन व्यक्तिको नाममा जग्गा किन्न खोज्दै हुनुहुन्छ नि, हरिबहादुर अथवा मदनबहादुर, के नाममा तपाईँ जग्गा किन्न खोज्नुहुन्छ? ह हो भने हरिसिद्धि होइन, अथवा म हो भने मदन बस्ती, यस्तो किसिमको नामको सुरुको अक्षर, जुन नाम तपाईँको नागरिकतामा रहेको छ, जुन नाम त्यो जग्गामा रहन्छ, त्यही नामसँग जोडिने किसिमको नाम भएको जग्गा भयो भने काकिणी भन्ने एउटा पद्धति रहेको छ वास्तुशास्त्रमा। बृहत वास्तुमाला भन्ने पुस्तकमा रहेको छ। स्ववर्गम दुई गुणम कृत्वा परवर्गेण योजयेत अष्टभिस्त्वरित भागम योधिक शरणे भवेत भन्ने एउटा सूत्र रहेको छ। त्यो सूत्रबाट ठ्याक्कै तपाईँलाई अत्यन्त उपयोगी हुन्छ। अब अरू दृष्टिकोणले हेर्ने हो भने, वास्तुका दृष्टिकोणले हेर्ने हो भने रुमाले परेको जग्गा राम्रो, पूर्व वा उत्तर फर्केको मोहडाको राम्रो, अनि सँगसँगै बाटाको अन्तिमको नराम्रो, नजिकमा ठुल्ठुला रुखहरू भएका नराम्रो, ठुलो मन्दिर तीर्थस्थलको नजिकैको नराम्रो, डङ डङ गरेको घन्टीहरू बज्ने वा मसान घाटको नजिकैको जग्गा जमिन नराम्रो, यो कुराकानी रहन्छ। र ढलानका आधारमा हेर्ने हो भने अलिकति पूर्वपट्टि पानी बहने खालको भयो भने राम्रो र त्यहाँनेरि औषधीय गुण भएका झारपातहरू उम्रेका छन् भने राम्रो। तपाईँ यसो हेर्न जाँदा नचिनेका झार धेरै छन् कि एक दुईवटा चिनेको छ, ए यो चाहिँ यो खालको औषधि हो भन्ने तपाईलाई पत्ता लाग्यो भने बढी मात्रामा राम्रो, वा त्यहाँनिर लगेर तिल छर्किदिनु। अब अहिले त छर्दाखेरि उम्रिने अवस्था पनि रहन्छ, तपाईँले तिल छर्किदिनु अनि अर्को हप्ता अर्को हप्ता जाँदाखेरि तिल उम्रेको अवस्था भयो भने त्यो ठाउँ तपाईँका लागि साह्रै धेरै राम्रो वा सबैका लागि साह्रै धेरै राम्रो भन्न खोज्यो, तपाईँका लागि भनेर व्यक्तिपरक चाहिँ आफ्नो बोलाउने नामका आधारमा यो कुराकानी हुन्छ। हामीलाई शङ्कर श्रेष्ठज्यूले लेख्नु भएको छ। शङ्करज्यू, तपाईँले जग्गा खोज्ने क्रममा सामाखुसी, सुकेधारा, सातो बाटो हुन्छ नि, यस किसिमका ससँग जोडिएका अक्षरहरू भए र तपाईँको चिनामा नभए पनि नागरिकतामा भएको नामसँग मिल्यो भने यो राम्रो मानिन्छ। यो कुरा विचार गर्नुहोला। यति कुराकानी जोड्यौँ तपाईँका लागि। अनि अब हामी अर्को जिज्ञासा लिन्छौँ। तामाङ सिलिङ लेख्नु भएको छ उहाँले। अनि गुरुजी दर्शन जन्म समय 2023 साल 11 महिना 3 गते 2:45 को जन्म समय भनेर लेख्नु भएको छ। लामो जिज्ञासा लेख्नु भएको रहेछ। पारिवारिक सुख, सन्तानबाट सुख, धनको बारेमा राम्रोसँग भनेर लेख्नु भएको रहेछ। हामी जोड्ने प्रयास गर्छौँ। तपाईँको जन्ममितिले बताएको कुरा 2023 साल, उहाँले लामो कुराकानी लेख्नु भएको छ। विदेशबाट कमाएको धन अरूले आफन्तले इष्टमित्रले खाइदिए, 17 जनाले खाइदिए, अनि सेयरको काम मलाई फाप्छ कि फाप्दैन, यस्ता कुराहरू लेख्नु भएको छ र अत्यन्त मर्मा एकदम दुःख लाग्दो कुराहरू लेख्नु भएको छ। दुःख गरेर विदेशबाट ल्याएको सम्पत्ति अर्काले खाइदिए। एउटा कुरा के विचार गर्नुपर्छ भने अन्यायम आर्जितम वित्तम 10 वर्षाणि तिष्ठति प्राप्तेषु एकादश वर्षे समूलस्य विनश्यति भनेर एउटा शास्त्रले बताएको छ। अन्याय गरेर आर्जन गरेको सम्पत्ति 10 वर्ष टिक्ला, 11 वर्ष लागेपछि जो कोहीले खानुभएको छ तपाईँको आफ्नो मूल सहित लिएर जान्छ, अर्काले लिएर जान्छ। यो जन्ममा उठाउन पाएन भने अर्को जन्ममा भए पनि उसले उठाएरै छोड्छ, यसरी बताउँछ शास्त्रले। र तपाईँ दुःख पाउनुभएको साथी, तपाईँका लागि हामी यहाँ केही कुराकानी जोड्ने प्रयास गर्छौँ। के छ उपाय, के काम गर्दा राम्रो हुन्छ, अघि पनि हामीले जोडेका छौँ। ऋण उठाउनका लागि हामीले जानेसम्म बुझेसम्मको उपाय त्यहाँ राखेका छौँ, त्यो विधि अपनाउन सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। र सँगसँगै तपाईँको जन्ममितिका आधारमा राशि आउँदैछ मेष राशि, राहुसँग चन्द्रमासँगै बसेको छ, यसले ग्रहण दोष भन्छ। ग्रहण भनेको छेलिनु दोष, र त्यही कुरा चाहिँ साथी र शत्रु भन्ने कोठामा बसेको छ। र यो ग्रहण छेलिने भन्ने कुरा चाहिँ तपाईँको दिमागले, तपाईँको आँखाले, भित्री आँखाले, मस्तिष्कले को मान्छे साथी हो, को मान्छे शत्रु हो चिन्न सक्नु भएन, छेलियो, ग्रहण दोष भयो र त्यसैले पैसा खाइदियो, लिएन, फिर्ता गरेन, यो कुराकानी रहेको छ। तर तपाईँका लागि शुक्र र बुध दुईवटा ग्रहको युतिले गर्दा विष्णु लक्ष्मी योग, लक्ष्मी नारायण योग यो बनाएको छ। हो, विदेशमा गएर कमाउनु भयो, 7 को अङ्क विदेशमा रहेको छ, विदेश भन्ने कोठामा रहेको छ, त्यसको मालिक शुक्र ग्रह हो, सप्तम स्थानको मालिक ग्रह शुक्र ग्रह हो। यस अर्थमा तपाईँका लागि श्रीमतीको पैसा, आमाको पैसा मिसाएर सेयर बजारमा लगाउनु होला, एकदम धेरै राम्रो भाग्य चम्किने किसिमको कुण्डली छ। स्कुल कलेज स्टेसनरीको पसल गर्दा पनि हुन्छ तपाईँलाई, स्कुल कलेजको काम गर्दा पनि हुन्छ, त्यहाँ लगानी गर्दा पनि हुन्छ। बुझेर जानेर धेरै विचार गरेर गर्नुहोला, हतारमा नगर्नुहोला। यो कुराकानी रहेको छ। तपाईँको कुण्डलीले दशाले के काम गर्दा हुन्छ, के काम गर्दा हुँदैन भन्ने कुरामा, चाहिँ तपाईँका लागि नि अरूसँग धेरैसँग पार्टनरसिपमा काम नगर्नु होला, किनभने चन्द्रमा र राहुको शत्रु भन्ने कोठामा बसेको यो ग्रहण दोषले पार्टनरसिपको काम राम्रो गर्दैन।
र श्रीमतीको पैसा तपाईले प्रयोग गर्दाखेरि भकुट भन्ने कुरा मिलेको छ कि छैन, ज्योतिषशास्त्र यसो हेरेर चिना मिलान गर्दाखेरि भकुट भन्ने विषय चाहिँ मिलेपछि मात्रै श्रीमतीको पैसा मिसाएर तपाईले व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। शेयर बजारमा हुन्छ। अझ त्यसभित्र पनि तपाईले हाइड्रोहरू, ब्याङ्किङ सेक्टरहरू, इन्सुरेन्स कम्पनीहरू खुब बढी मात्रामा राम्रो हुन्छ विष्णु लक्ष्मी योग भएका कारणले गर्दा यो कुराकानी रहेको छ। र सँगसँगै तपाईका लागि अहिले चल्दै गरेको दशा विचार गर्नुपर्दा राहु महादशा चल्दैछ। राहु महादशामा शनिको अन्तर्दशा चल्दैछ। ठुलो जोखिम मोल्ने काम, एकदम नयाँ काम, जान्दै नजानेको काम गर्नै भएन र अरूलाई सापट्टि दिने काम त झनै गर्नु भएन। राहुमा शनि दशा चलेको बेलामा कालो जन्तु, कालो काग, कालो कुकुर, कालो बिरालो यस्तोलाई सेवा गर्नुभयो, शुश्रूषा गर्नुभयो, खुवाउनुभयो, मठ मन्दिर जानुभयो र शनिबारको दिनमा पिपलको बोटमा पानी चढाउनु भयो भने बढी मात्रामा राम्रो रहन्छ तपाईँका लागि।
यति कुराकानी राख्दै आजलाई हामी बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईँलाई तपाईँको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौँ। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ। र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईँले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढङ्गमा, विश्वस्त ढङ्गमा हामीले केटा र केटी खोज्ने काम गर्छौँ। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन् त्यहाँनिर तपाईँले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।